NP Live TV.
साला 2 घन्टाको फिल्ममा त हिरोले लभ परिवरी बिहे भएर छोराछोरी भइसकेर बाउ भइसक्यो, आफू यत्रो बुढो भइसक्यो, अहिलेसम्म एउटा केटी पटाउन सकेको छैन। म त कुरै बुझ्दिनँ यार। ढ्यान्टाराडाङ होइन हौ, अहिले त कस्तो राम्रो भएर हिँडेको, भन्नुभन्दा डर लागिरहेछ, दिल खोलेर भन्दैछु I love you.
के भनिस् अरे?
ए बाबा, सुन्दै सुनेको छैन भने चाहिँ किन झापड हानेको?
आफूलाई उहाँ बोयफ्रेन्ड भेट्न ढिलो भइसक्यो। कस्तो कस्तो हनुमान त बाटोमा भेट हुन्छ।
कुनै केटीले हेर्दैन, कुनै केटीले हेर्दैन। म जागिर नभएर हो कि पैसा नभएर आज बल्ल बल्ल एउटा केटी पटाउन खोजेको झापड नहानेको। के चाहिँ गर्ने, म जागिर मात्रै खाउँ न, यस्तो केटी त म लाइन लगाइदिन्छु लाइन। खै यहाँनिर जागिर पाइन्छ अरे भन्ने कुरो सुनेको थिएँ, गएर बुझ्नु पर्यो, पाइहाल्यो भने त त्यो केटीभन्दा राम्रो केटी बिहे गरेर हिँड्छु म। म्याम नमस्कार,
नमस्ते
यहाँ जागिर खोलेको छ अरे, जागिर खान चाहिँ के के गर्नु पर्ला? म जागिर चाहिँ खाएर छोड्ने क्या,
भाइ। अनि जागिर खाएरै छोड्ने त? जागिर खाएपछि त खाइ पो रहनुपर्छ त, किन छोड्ने?
खाइरहन्छु खाइरहन्छु म्याम, म कहाँ छोड्छु र अनि। तर जागिर खान चाहिँ के गर्नुपर्छ म्याम?
भाइ जागिर खान फर्म भर्नुपर्छ, हामीसँग अहिले फर्म सिद्धिएको छ। तपाईँको सम्पूर्ण बायोडाटा छोडिदिनुहोस्, हामी फर्म भरिदिन्छौँ।
म्याम फर्म त भर्नु पर्यो, तर मलाई केही आउँदैन, के के भर्नु पर्यो त्यो चाहिँ दिनु न अनि म भर्छु।
ल भाइ यो भरेर ल्याउनुहोस्।
यति भएपछि कसो नमिल्ला, अब त मिल्छ होला नि। म्याडम लेखिसके, लिनुहोस् त।
नाम लिम्बू कान्छा, ठेगाना दमक 4, उमेर 21 वर्ष, लिङ्ग 4 इन्च। यो के लेख्नु भएको भाइ? यसमा तपाईँको लिङ्ग चाहिँ मिलेन, काट्नुहोस्।
म्याडम मिल्छ होला, किन नमिल्नु? अनि काट्नु चाहिँ कति पर्ने हो?
पुरै काट्नुपर्छ।
अब लिङ्गै पो काट्नु पर्ने अरे त, आफ्नो लिङ्ग काट्नुभन्दा त बरु जागिरै चाहिएन, म बिहे नै गर्दिनँ।